नमस्ते दर्शकबिन, नमस्ते। अहिले यो नेपाली काङ्ग्रेसको भर्सन 2 भनेर चाहिँ नेपाली काङ्ग्रेसको अहिले हालैको सभापति गगन थापाले चाहिँ भर्सन 2 मा काङ्ग्रेस निकालेको छ करे नि। ल अब यो नेपाली काङ्ग्रेसको भर्सन 2 को सभापतिको छोटो कुरा चाहिँ पहिला सुनिहालौँ, त्यस पछाडि अरू कुरा गरौँला।
यो जनजातिहरूले नेपालमा आफूले आफूलाई के भन्न ठानेका छन्? जनजातिहरूले सबै कुरा, सबै अधिकार मागेर यो चाहियो त्यो चाहियो भनेर यिनीहरूले गर्न के खोज्यो? नेपालमा क्षेत्रीय ब्राह्मण नभएको भए नेपालमा कुनै पार्टी चल्थ्यो? तपाईँको पार्टी हेर्नुहोस् कसले चलाएको छ, मेरो पार्टी हेर्नुहोस् कसले चलाएको छ, एमाले हेर्नुहोस्, राप्रपा हेर्नुहोस्, कुन चाहिँ पार्टी क्षेत्रीय ब्राह्मण बाहेकहरूले चलाएको छ? नेपालमा जनयुद्धको नेतृत्व कसले गर्यो? क्षेत्रीय ब्राह्मणले। प्रजातान्त्रिक आन्दोलनको नेतृत्व कसले गर्यो? क्षेत्रीय ब्राह्मणले। रुसमा जसरी मुख्य जातिले रुसको आन्दोलन सफल बनायो, नेपालमा पनि क्षेत्रीय ब्राह्मणले सफल बनाएको। त्यसै
ल दर्शकबिन, अहिले नेपाली काङ्ग्रेसको भर्सन 2 झगडा फाइट कलह गरेर चुनावको मुखैमा पार्टी विभाजन गर्न सफल भएको काङ्ग्रेसको अहिले नयाँ सभापति युवा नेता गगन थापाको यस्तो कन्ट्रोभर्सियल कुरा त सुनि नै हाल्नु होला। के एउटा राजनीतिक नेताले त्यसरी अब प्रधानमन्त्री हुन्छु भन्दै भोट माग्दै हिँडेको मान्छेले यस्तो कन्ट्रोभर्सियल विषयमा कुरा गर्न मिल्ला त? मिल्दैन। यो हालसालैको विषय चाहिँ होइन, यो धेरै वर्ष अगाडिको हो। किनकि एउटा नेपालमा एउटा ब्ल्याकबेरी भन्ने एउटा टिकटिक फोन थियो नि, हो त्यही टिकटिक फोनले चाहिँ खिचेको भिडियो छ र अहिले त्यो भिडियो सारा संसार प्लेटफर्ममा भाइरलै भाइरलै भएको छ। किनकि अहिले चुनावको मुख नजिकै आएको छ, त्यस्तै कारणले यस्तो यस्तो भिडियोहरू चाहिँ एकदमै भाइरल हुने गर्छ र अहिले त्यस्तै गगन थापाको यो भिडियो पनि भाइरल भएको छ। तर पनि यो भिडियो जे बोलेको छ मेरो व्यक्तिगत तर्फबाट गगन थापाले चाहिँ टोटली नै नहुने कुरा बोलेको छ। किनकि हामी नेपालमा दुईटा जाति मात्रै छौँ, म भन्छु एउटा केटा जाति र एउटा केटी जाति, र दुईटा जातिभन्दा हामी नेपालमा अथवा कुनै पनि यो विश्वमा छैन। तर हाम्रो यो नेपालमा मात्रै के भन्छ त जनजाति भनेर वर्गीकरण गरेको छ। दर्शकबिन, अहिले म हालसालै क्यानाडामा बस्छु, खै क्यानाडामा यस्तो वर्गीकरण त केही पनि गरेको छैन। मलाई त जहाँसम्म लाग्छ एउटा केटा मान्छे र एउटा केटी मान्छेभन्दा अरू केही पनि छैन। हाम्रै नेपालमा वर्गीकरण गर्ने, यो गर्ने त्यो गर्ने, सारा संसार वर्गीकरण गर्दै जनजाति बनाएको छ। जनजाति मध्येमा दर्शकबिन अहिले 36% लगभग मान्छे नेपालमा छ र त्यो 36% मध्येमा को को मान्छे पर्छन् भनेपछि जस्तो तराईको थारू समाज पर्छन्, जुन अहिले गगन थापा भोट माग्न हिँडेको समाजलाई पनि जनजाति समाज भनेर भन्छ र गगन थापाले त्यही जनजाति समाजलाई केही वर्ष अगाडि त्यस्तो अपराध गरेको छ भनेपछि अब त्यही जनजाति समाजले नै गगन थापालाई भोट दिएर त्यस पछाडि अब प्रधानमन्त्री बनायो नि त। यहाँनिर चाहिँ एकदमै गहनशीलता विषय उठेको छ र यही जनजाति समाजले भोट दिने नदिने हजुरहरू जनजाति समाजलाई नै सुम्पिन चाहे। र जनजाति भनेको जस्तो थारू समुदाय भयो र त्यसबारे गुरुङ, तामाङ, मगर, जस्तो अब पोडे, च्यामे, सार्की यस्तो यस्तो भनेर चाहिँ छुट्याएको रहेछ। तर म नेपालमा सानो हुँदा पनि यो प्रचलन थियो र मलाई थाहा थियो। तर अहिले म जब ठुलो भएँ र अहिले मलाई राम्रोसँग थाहा भयो नेपालमा हुनुपर्ने एउटा केटा जाति र अर्को केटी जातिभन्दा अरू हुनु हुँदैन। के हो यो जनजाति भनेको? के हो क्षेत्री बाहुन भनेको? केही होइन। हामी सबैजनाको के हुन्छ, काटे रगत आउँछ, निचरे के भन्छ नि, हो त्यस्तै आउँछ। त्यसै कारणले यो समाज भाँड्नलाई हरेक यो राजनीति समूहको पोलिटिसियनहरूले हरेक यो जनजाति, यो बाहुन, यो क्षेत्री भनेर नेपालमा समाज भाँडिरहेको अवस्था छ। त्यही भएर यस्ता समाज भाँड्नेलाई भोट दिने हो कि नदिने हो कि के गर्ने हो हजुरहरूकोमै जिम्मा राख्दै अहिले आइरहेको एउटा हावाहुरी पार्टी छ नि, अहिले हावाहुरी जताततै जताततै बजाछन् बजाछन्, घाँटीमा पनि हालेका छन्, यो कानमा पनि लगाएका छन्, जताततै एउटा हावाहुरीको पार्टी छ नि, केही छैन।
एकचोटि हामी नेपाली समाजले मिल्छ भनेपछि हावाहुरीको पार्टीलाई भोट दिएर विचार गरौँ, किनकि योभन्दा अगाडि देश 35 वर्षसम्म एमाले, काङ्ग्रेस, माओवादीले यस्तै जनजाति भन्दा भन्दा सारा संसार देश लुटेर भ्यायो र एकचोटि नयाँ पार्टीलाई हेरौँ के हुँदो रहेछ। र त्यस पछाडि फेरि अहिलेको नयाँ भर्सन गगन थापाले अर्को भिडियोमा पनि बोलेको छन्, जनजाति हामी सबैलाई समेटेर चाहिँ जानुपर्छ, नेपाली काङ्ग्रेसले सबैजनालाई समेट्नुपर्छ भनेर अर्को भिडियो तुरुन्तै निकालेको छ। किनकि त्यतिखेर केही वर्ष अगाडि नै यो भिडियो कन्ट्रोभर्सियल भएर भाइरल भइसकेको थियो र त्यस पछाडि केही दिनपछि फेरि गगन थापाले जनजातिलाई जोडेर अर्को भिडियो निकालेको थियो र अहिले यो दुईटा भिडियोमा विवाद छ। के खाना नपाउँदा चाहिँ मर्न लाग्ने अनि खाइसकेपछि भुँडी फुलाएर गर्दै हिँडेर हुन्छ र गगन थापा भनेको एउटा एकदमै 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 एकदम अमेरिकाको चाप्लुसी मान्छे हो र त्यस पछाडि गगन थापा बाहिर एउटा बोल्छ, भित्र मनमा अर्को छ। गगन थापाले केही पनि गर्दैन। हुन त अहिलेका हाउरीका पार्टी जुन सभापति भनाउँदा अथवा कुनैले पनि केही गर्ला जस्तो छैन, तैपनि यो 35 वर्षसम्म देश लुटेर खानेहरूले भन्दा त केही न केही गरिहाल्छन् कि भन्ने आशा छ। त्यही गगन थापा होइन र भर्सन टूका सभापतिले नेपालको पार्लियामेन्टमा बसेर कुनै पनि अमेरिका सेना नेपालमा आएर परेड खेल्यो भनेपछि मलाई यो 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 टुपी मुडेर थाङकोट कटाइदिनुहोस् भनेर भने होइन। अहिले त सामाजिक सञ्जालमा त भाइरल छ त, अमेरिकाको आर्मी गएर टुडी खेलमा परेड खेलेको। अब भन्नुहोस् त, गगन थापालाई यो चारपाटा मुडेर टुडी खेल कटाउने को? र त्यस पछाडि अहिले नेपालको मूलधारका मिडिया भनाउँदा पनि सबैजना के छन्, चुपचाप छन्, कसैले केही बोल्न सक्दैनन्, किनकि मूलधारका मिडियाहरूलाई सबै ठुला पार्टीहरूले, यो 35 वर्षसम्म देश लुटेका पार्टीहरूले मुख बुचो लाएका छन्। त्यही भएर अहिले खै सामाजिक सञ्जालमा खासै देख्दिनँ त गगन थापालाई चारपाटा मुडेर चाहिँ थाङकोट कटाउन पर्ने। खै अस्ति जेन्जी आन्दोलन भयो, फेरि पनि एकचोटि आन्दोलन भएर गगन थापालाई एकचोटि थाङकोट कटायो भने त त्यस पछाडि अर्कोचोटिबाट यस्तो कन्ट्रोभर्सियल यस्ता गफहरू आउने थिएन। नेपालमा यस्तै कन्ट्रोभर्सियल गफ गरेन नै मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने र सांसद चलाउने अति साह्रै नै बढी भयो दर्शकवृन्द। त्यसै कारणले अब आउने चुनावमा कसैको दबाबमा नपरी आफ्नो इच्छाले, आफ्नो मनले कसलाई भोट दिन इच्छा छ त्यसरी नै भोट दिनुहोस्। तर मिल्छ भनेपछि एकचोटि हावाहुरीलाई नै भोट दिएर विचार गरौँ कस्तो हुँदो रहेछ। त्यसै कारणले फेरि पनि गगन थापाको अर्को एउटा पछि एमेन्डेड, पछि फेरि जनजातिलाई समेटेर एउटा बनाएको भिडियो सुनौ र मिल्छ भनेपछि यो च्यानललाई सबैले सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, यो भिडियोलाई सेयर गरिदिनुहोस्।
नेपालको थुप्रै जनजाति जो भाषाको कारणले गर्दा, सांस्कृतिक दमनको कारणले गर्दा हिजो मूलधारमा आउन सकेको छैन, उनीहरूको सबैको प्रतिनिधित्वलाई कसरी सुनिश्चित गर्ने, नेपालको लोकतान्त्रिक सीमाभित्र यो विषयको हल कसरी खोज्ने, यो बाटोबाट काङ्ग्रेस जान चाहन्छ। यो बाटो खोज्ने, यो बाटो भनेको प्रेमको बाटो हो, यो बाटो भनेको सद्भावको बाटो हो। हामी नेपालमा सद्भाव चाहन्छौँ, तर सद्भाव अधिकार नदिकन सद्भाव आउँदैन। सबैलाई अधिकार भयो भने मात्रै सद्भाव आउँछ भन्ने कुरामा काङ्ग्रेस प्रष्ट छ। त्यसैले अधिकार सहित अधिकार, जहाँ अधिकार छ त्यहाँ सद्भाव हुन्छ, जहाँ सद्भाव छ त्यहाँ एकता हुन्छ, जहाँ एकता छ त्यहाँ शक्ति हुन्छ। काङ्ग्रेस यसरी नेपाली जनताका बीचमा 160 जात जातिका बीचमा सबैलाई अधिकार दिन चाहन्छ। त्यो अधिकारबाट सबैको बीचमा सद्भाव कायम गर्न चाहन्छ। त्यो सद्भावको आधारमा एकता, त्यो एकताको आधारमा राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छ। कसैले कसैलाई नहेपोस्, कसैले कसैको अपमान नगरोस्। एउटा जातिको मान राख्नका लागि कसैको अपमान गर्नु पर्दैन। हामी सबैले सबैलाई सम्मान गरेर पनि अगाडि बढ्न सकिन्छ भन्ने काङ्ग्रेसको बाटो ठिक छ भने काङ्ग्रेसको पक्षमा उभिनुहोस्। होइन, एउटाले अर्कोको विनाश गर्नै पर्छ, एउटाले अर्कालाई घृणा गर्नै पर्छ भन्ने ठाउँमा उभिनुहुन्छ भने काङ्ग्रेसको ठाउँमा नउभिनुहोस्।